नमस्ते साथीभाइहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ नयाँ भ्लगमा हैन। आज चाहिँ म यो माथि डाँडा पण्डित पुवातिर जान लाग्यो हैन। मेरो घरभन्दा माथितिर डाँडा हो। म चाहिँ यहाँ धार्के हुँदै छिरेको, धार्के बजार छ उता, केही देखाएको छैन हो, धुमधुम्ती लागिरहेछ। कुन चाहिँले चुरोट धेरै खाएर यस्तो बिना यो धुवा उडायो, जता हेरे नि धुमधुम्ती, बल्ल उता घाम अलिकति टल्क्यो क्या, नत्र त लास्टै जाडो भइरहेछ हो, यहीँको त्यहीँ पनि नदेख्ने, गाह्रो छ गाह्रो, लास्ट धुमधुम्ती मौसम भइरहेछ होइन, अल्छी लाग्दो मौसम भइरहेछ। के गर्नु, दिनभरि घरमा सुत्न मन त थियो नि, के गर्नु, काम परेर हिँड्न परिरहेछ। अब जाउँ यताको यो पिच बाटो छ, यस्तोवाला पिच बाटो छ होइन, 6 महिनामा भत्किने पिच बाटो छ। यो बाटो ग्लोभ्स लगाइदिउँ, अलिअलि चिसो हुन्छ, ग्लोभ्स पनि यस्तो भएर गयो क्या यहाँबाट। अहिले किन्न पर्छ भने पैसा पनि छैन, पैसा नभए होला जताबाट पनि तनावै तनाव आउँछ क्या, यस्तो भइदिरहेको कसरी यार। अस्ति भर्खर किने ग्लोभ्स हो त यार यो त। मम्मी ग्लोभ्स च्यात्यो किन्नलाई पैसा दिनु न भनेर माग्या, मम्मीको डाइलग सुन्ने हो के भने होइन, त्यही हो, भात खाएर भात खाने बेलामा मात्रै खोलेर राख्ने हो, नत्र 24 घन्टा बाइक बोकेर डुल्या डुल्या च्यातिहाल्छ नि गरेर डाइलग हान्नु भइरहेको रहेछ मम्मीले चाहिँ क्या। ए घुम्ती घुम्ती छ, हरेन ठोक्दै जानुपर्ने हुन्छ। म त आइपुग्न लागिसकेछ त यार। आहा कस्तो चिसो भएको यार, केही देखाएको छैन क्या, घाम पनि लागेको छैन। 4-5 दिन भइसक्यो, 3-4 दिन कि 3 दिन कति भयो यस्तो भएको यता होइन, घाम पनि लागेको छैन, कपडा धुन पर्ने कपडा धुन नि पाएको छैन, यस्तो बेजोग भएको नि यो मौसम यस्तो भएर। बरु पानी परेर दामनतिर हिउँ पर्यो त हिउँ हेर्न जान हुन्थ्यो नि, हिउँ पनि परेको छैन रे दामनतिर, नत्र त फेरि गुड मर्निङ सुलुलु कलिङ दामन भन्दै जान हुन्थ्यो नि। के गर्नु, हिउँ पनि परेको छैन रे, मौसम यस्तो भइरहेछ, दिक्क लाग्दो मौसम, झ्याउ लागिरह हो छेट। ओहो के हो यार पिचको हालत त यो त, अनि यस्तो भइसक्यो त पुरै ढुस ढुस, बालालाई मतलबै छैन, पिचबाट कुङ्गिङ्ग परेर सुत्दिएको छ। मेरो काम यहाँनिर, बाइक यहीँ राख्यौँ अनि जाउँ हो नि त। ग्लोभ्स पनि च्यातिहाल्यो कि, झन् च्यात्यो यार, झन् धेरै च्यात्यो। हे प्रभु हे कृष्ण जगन्नाथ प्रेम नन्दी, ये क्या हुआ? ल होइन, म चाहिँ चट्ट लाएर कामसाम सकाएर निस्किसकेँ। के हो हाफ टाइम भइसक्यो क्या भने 1 बज्यो कि नहुने, हाफ टाइम भइसकेछ यार। अब चल्दिस हान्नु पर्ने हुन्छ। यताबाट गयो भने 8 किला निस्किन्छ, अफ रोड छ। यताबाट धार्के भने म धार्के निस्किन्छु। त्यता अनि ग्लोभ्स किन्न पर्ने छ, यस्तो भएको भत्तै मासला भुसडी। ल कामसाम भ्याइयो, अब निस्किदिउँ जाउँ चर र धार्के। अब टाइम भएछ, हाफ टाइम। खाजा खान सब यतातिर पो पुगेको छ नि त नि। हाफ टाइम भएर खाजा खान निस्किसकेछन्। आफू त यहाँ त कलेज पनि दिउँसोको रहेछ नि त, हाम्रोतिर त बिहानको, यहाँ दिउँसो पढाइ हुन्छ कलेज सलेज चलाएर यहाँ नि। अनि कम्प्युटर साइन्स पनि पढाउँछ अरे भन्थ्यो यहाँनिर त यार यो कलेजमा। अब म अघि त्यो बाटो आएको है, अब म यो बाटो गएर देखाउँछु है साथीभाइहरू तपाईँहरूलाई। यहाँनिर बाटै बाटो हो नि यो थाक्रेभरिमा सबैभन्दा धेरै बाटो भएको वडा भनेको नै 9 नम्बर र 10 नम्बर हो क्या, बाटै बाटो जताततै। तर यहाँनिर चाहिँ अलिअलि अफ रोड छ, अनि उता तलतिर पुगेपछि ढलान भेट्छ, पिच छ, बाटै बाटो छ नि। गाडीलाई ओभरट्याक हान्थ्यौँ यार। नुवाकोटे तोप म बचाइदिइहाल्छु नि, आइरहेको रहेछ क्या तलतिरबाट नि बाइक होइन, त्यही भएर केही छैन, कहिलेकाहीँ त्यस्तै हुन्छ। पिच बाटो भेटिसक्यो, बाजे सुसु गर्न लाउनु भएको रहेछ, म आएर गरेन, आधीमै रोकेर हिँड्दैन, आधीमै रोकेर हिँड्यो यार बुढो बिचरा। कुदाइदिने हो त यहाँ। नकुदाउ नकुदाउ, अहिले फेरि के हुन्छ अरे? मालिक थोडा सा गल्ती हो गया, गाडी नाली में पलट गई। नालीमा होइन, यहाँ त बारीको पाटामा जान्छ, बारीको पाटा पे पलट गई हुन्छ। यहाँनिर नि छ क्या फेरि चोक है, यहाँबाट तलतिर झऱ्यो भने धार्के नै पुग्छ होइन, अनि यहाँबाट उता गयो भने धार्के नै पुग्छ क्या, बाटै बाटो। तर म यहाँबाट यता जानुपर्ने हुन्छ किनकि पिचै पिच हिँड्छु नि त म। मलाई ऊ त्यो सरस्वती त्यहाँ जान मन लागेको थियो, बाटो चाहिँ कहाँबाट छ होला क्या, सोधेर एकलट त्यहाँ पुगेर निस्किने हो क्या। म त्यहाँ गएको छैन क्या, म कहाँ कहाँ पुग्छु होइन, त्यहाँ जाने बाटो पनि थाहा छैन, कहाँबाट जान्छ होइन, त्यहाँ बाइक पुग्छ कि पुग्दैन मलाई थाहा पनि छैन। त्यहाँको बारे एकचोटि जानकारी लिन मन लाग्यो। बाइक लाने बाटो त होला कि त्यहाँ जाने बाटो, न बाइक राखेर हिँडेर जानुपर्ने हो कि के हो खोइ। त्यता मान्छे भेट्यो भने मान्छेलाई सोधेर भयो नि जानुपर्ने हुन्छ म आज त्यहाँ पुग्दिउँ न। टाढाबाट देख्दा चाहिँ बवाल देखिन्छ होइन, तर नजिक पुगेर हेरेको छैन क्या, कत्रो चाहिँ रहेछ। यो बाटो हो क्या? कुन बाटो हो? यही बाटो जस्तो लाग्यो। बाटो चाहिँ उता जाने बाटो भनेपछि फेरि यता मान्छे सान्छे पनि कोही छैन यार, कसलाई सोध्ने होला त, मान्छे पनि छैन। ए गइदिउँ, यही होला अब। यहाँबाट तलतिर त उता जाने बाटो यता छिर्ने बाटो छैन, यही एउटा मात्रै हो, यही बाटो होला, गइदिउँ। म अहिले बरु फर्केर आइदिउँला, होइन रहेछ भने हो रहेछ भने पुगिहाल्यो। ऊ बल्ल चाहिँ अहिले चाहिँ अलिकति न्यानो घाम आयो क्या, आनन्द आउने खालको। नत्र त कहाँको घामै लागेको थिएन यार, 3-4 दिनसम्म घाम लाग्दै त घर गएर कपडा धुन हुन्थ्यो। बाजे ऊ त्यो सरस्वतीको मूर्तिमा जाने बाटो रोडै हो? ए ल हस्, धन्यवाद। ए बाटो रे, ल म सही बाटो आएछ। ऊ कत्रो देखा यार, दामी देखिरहेछ। ऊ फाइनल्ली आइपुग्यो। बाइक ऊ त्यहाँ तल राखेर बाइकको चाहिँ फोटो खिचौँ न है। अनि के गर्नु अब, आफ्नो त फोटो खिचिदिने मान्छे छैन, बाइकको भयो नि फोटो खिच्न पर्छ। यहाँ तल राखौँ न। ए यस्तो घारी घारी रहेछ अहिले त। अनि आमामा ठुलो रहेछ नि तर। ल त्यही हो, म चाहिँ होइन फाइनल्ली आइपुग्यो यहाँनिर। यहाँनिर म धेरै तल बजारबाट त देखेको हो कि, तर यहीँ आएर चाहिँ हेरेको थिएन। अनि आइपुग्यो एक्लै डुल्दै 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 होइन त, कामै के छ र, त्यही त हो नि, खायो बस्यो हल्ल्यो डुल्यो, त्यही हो। ल हेरौँ अब यहाँनिरको रिभ्यू कस्तो दिन सक्छु मैले। तपाईँहरूले त्यो पृथ्वी राजमार्गबाट हिँड्दाखेरि देखिने ठुलो जङ्गलको बिचमा भएको त्यो सरस्वतीको मूर्ति यहाँ देख्न सक्नुहुन्छ मेरै आँखा अगाडि होइन। दामी रहेछ है मूर्ति चाहिँ, तर बवाल बनायो। तर यो चाहिँ भएन क्या, यस्तो यो घारी घारी घाँसै घाँस चाहिँ अलिक भएन क्या, अलिक झ्याउलाग्दो भयो क्या यो चाहिँ है। हो कि सर्पा हो क्या हो यार, खर्स्याक खर्स्याक गर्छ त, के हो हो कि क्या हो। एक राउन्ड डुल्दिउँ न। यो चाहिँ मेरो चार्जर हो होइन, यहाँभित्र पावर ब्याङ्क छ, अनि अघि यसो चार्ज हालेको थिएँ नि त, त्यही भएर चार्जर यहाँनिर झुन्डिरहेछ। ल हेरौँ न। औ उ त्यहाँनिर त के हो यार, ढोका नि छ कि त्यो भित्र जाने हो नि, ढोका कि के नि छ जस्तो छ। ऊ यहाँनिर खुल्लै छ, उ त्यहाँनिर यतापट्टि खुल्लै छ। त्यो के हो ढोका समथिङ त्यस्तै हो, के हो कुन्नी होइन, त्यो चाहिँ मलाई थाहा भएन।
यत्रो हेर्नु यहाँ आमा कति ठुलो रहेछ नि त। अनि तर उहाँ बजारबाट हेर्दा नि या ठुलो देखिन्थ्यो होइन, यहाँबाट नि ठुलै रहेछ। ए यहाँबाट भित्र जान मिल्ने ढोकाहरू रहेछ, तर बन्द रहेछ। यहाँ यस्तो जङ्गलमा यो खुल्लै राखिदियो भने त मान्छेले लुटपाट धन्दा हानिहाल्छ नि होइन। यहाँनिर रहेछ यी नाग देवता, नाग देवता। ए ल हेरियो, दामी नै रहेछ। यहाँ के हो यो शिवलिङ्ग कि के भन्छ यो होइन, मलाई चाहिँ थाहा भएन। यहाँनिर तर बनाउनु त बनाएको हो होइन, यहाँबाट नि उतातिरको राम्रै भ्यू देखिने रहेछ। तर आज यो अलिकति त्यो के भन्छ त, आजभोलि यो हुस्सो सुस्सो लागिरहेको भएर त्यस्तो राम्रो भ्यू देखेको छैन। जता हेरे नि त्यो मधुरो केतालको केतालको देखिरहेको क्या, त्यही भएर झ्याउलाग्दो दिन भइरहेछ क्या। हेर्नु त्यहाँ बल्ल चाहिँ अहिले चाहिँ अलिकति घाम लागेको छ होइन, नत्र त धुमधुम्तीमा दिउँसै रात परिरहेको थियो क्या। ल हेर्न सक्नुहुन्छ है, सरस्वती माता की जय। ए के आयो, टिङलिङ टिङलिङ घन्टी त बज्यो, कता घन्टी बजिरहेको यार। तर मलाई म कस्तो मान्छे क्या, मलाई डरै नलाग्ने क्या, यस्तो जङ्गलमा एक्लै छ है, बाघ साग आएर मलाई आउमा खाइदियो भने गाह्रो छ गाह्रो। यहाँनिर के लेखेको रहेछ हेरौँ न, रोजन राई, अमृत राई, जस कराई के हो यो? ओइ हबी माउरी रहेछ यार, धन्नै टोक्दिए मलाई। यहाँनिर मौरी रहेछ नि त नि, बुनुनु उडिरहेछ हेर्नु यहाँ। यहाँनिर मौरी रहेछ, मौरी मौरी उयो दुलोमा टोक्छ क्या, नटोकै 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 मलाई। यहाँ दुलोमा माउरी रहेछ, यसरी हात हालेर मल्याम्म चाट्नुपर्छ क्या। ए माउरी बुनुनु कुदिरहेछ, यहाँनिर बस्नु हुँदैन यार अहिले, यहाँ टोक्छ टोक्छ। अनि यहाँनिर यी खतरा दामी फुल फुलिरहेको रहेछ यस्तो ठाउँमा होइन, यस्तोमा। अनि फुलमा त के हो पुरै त्यो कमिलै कमिला खा त यार, कमिला मस्त टाँसिरहेछ क्या, टाँसेर बसिरहेछ है, के टिङ टिङ गरिरहेछ क्या तलतिर। ल हेर्न सक्नुहुन्छ धार्के त्यहाँ माथि यता यो चारकिला, तपाईँहरूले त्यता धादिङ बस गाडीतिर त्यो बाटो सुइँ बत्तिँदाखेरि यतातिर यता लेफ्ट साइडतिर हेर्दाखेरि देखिने ठुलो मूर्ति हेर्नु यहाँ, यही हो है। ल दामी रहेछ। ऊ त्यो टुङ्ना कि के भन्छ त हो, टुङ्ना चाहिँ त्यहाँ गएर टुङ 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 हानिदिनुपर्छ क्या। अब आफ्नै ठाउँतिरको यस्तो ठाउँहरू घुम्न आएको थिएन होइन, हेर्न आएको थिएन, आज आइयो खुसी लाग्यो होइन। यहाँ छ यी लाल गाडी टल्किरहेछ, खुसी लाग्यो। अब निस्किदिउँ, एक्लै हो, एक्लै के गरी फोटो खिच्नु है, आफ्नो त गाह्रो छ। यस्तो घना जङ्गल छ यता यी पुरै। हजुर ऊ त्यहाँ माथि त अनि खोइ के पनि छ क्या हो, बार सार लगाएको छ, के रहेछ क्या हो त्यहाँ माथि, हेर्न जानुपर्ने हुन्छ अहिले के रहेछ। ल अब म चाहिँ निस्किदिनु लाग्यो अब यहाँबाट होइन। ल बाई बाई। अब हेर्नु होला यी मूर्ति दामी लाग्यो मलाई चाहिँ होइन। ल म चाहिँ अब निस्किदिनु लाग्यो। मौसम चाहिँ त्यही हो, के भन्नु अब होइन, आलु जस्तो भइरह। अब धार्के जाउँ, धार्के गएर ग्लोभ्स हेरौँ, मन पऱ्यो भने किनौँ, नत्र छोडिदिउँ। जाडो त छ, किन्नै पर्ने हुन्छ, मन पऱ्यो नि नपऱ्यो नि तिन चारवटा पसल चारेर कुन मनपर्छ त्यो किन्न पर्ने हुन्छ। ल त्यही हो। अब म पनि यस्तो नयाँ नयाँ ठाउँतिर भिजिट हान्नु पऱ्यो क्या, अब भएन खालि त्यही एउटै लोकल पारामा हिँडेर नहुने रहेछ होइन। यहाँ थिएन आइयो, तर दामी रहेछ है। उ त्यहाँ मासतिर चाहिँ घरै घर जस्तो छ, के हो त्यो चाहिँ मलाई थाहा भएन। ओइ मेरो पेट्रोल गनायो त यार, म्यासाला कार्पेटरबाट त्यो ओभरफ्लोबाट लिक भइरहेको भने यार पेट्रोल के भएको थियो। ऊ हेर्न सक्नुहुन्छ। ल निस्केको अब म नि यस्तो यो घना जङ्गलमा एक्लै है, धेरै बेर बस्नुहुन्न, डर लाग्छ, डर डर डर। धारा रहेछ, धाराको टुपी छैन, टोइलेट नि रहेछ रहन चाहिँ।
यहाँनिर पाउँछ कि सोधौँ न। ए यहाँ पाउँछ कि सोधी हेरौँ न। यहाँको दाजु कहाँ जानुभयो? ग्लोभ्स पाइन्छ? ग्लोभ्स पाइँदैन? यस्तो भइरह है, किन्न पर्यो भने यो त कहाँ पाइन्छ होला त यार। ए माबिस जाउँ, बरु माबिसतिर पाउँछ। झार्के पनि पाएन, अब माबिस जाउँ, अब माबिसतिर। Let's go. ओइ कस्तो पेलेर आएको, मार्न खोजे है क्या यसले मलाई। हो भने अघि म गएको सरस्वतीको मूर्ति हेर्नु, त्यहाँ यहाँबाट देखिन्छ क्या टक्क लाएर यो होइन। यता यो गाडीमा हिँड्दाखेरि धेरैजनाले याद गरे क्या त्यो मूर्ति, तर त्यहाँनिर चाहिँ गएको चाहिँ धेरै छैन क्या, धेरै मान्छे जाँदैन क्या। यो बाटो हिँड्दाखेरि धेरै मान्छेले याद चाहिँ गरेको छ, तर त्यो त्यहीँनिर चाहिँ पुगेर चाहिँ हेरेको छैन मान्छेले। तर आज म पुगेर आएँ होइन, दामी रहेछ, मलाई पनि दामी लाग्यो। हेर्नु त्यहाँ हो दामी देख्ने है देख्न चाहिँ, तर यहाँबाट हेर्दा नि। हजुर ठिक छ, यो यस्तो भयो क्या, के गर्ने होला? यो च्यातल बानिया। हजुर ठिक छ, खोइ उ त्यो दिनु न, अर्को निकाल्नु न ग्लोभ्स। यो त च्यात्यो, यहाँ च्यात्यो, यो च्यात्यो। मैले भने जस्तो ग्लोभ्सहरू लिएर आइदिए खाइन होला।
यो ल यो बबाल
कस्तो हो यो? अनि पर्न नि बवाल पर्ने होला अनि।
यो त रेटको टेन्सन नमान नि यार। रेट त तिमीले एउटा कति पुग्यो, कति कमाइहाल्छ भ्लगले
ल्वात्तै भ्लगले पैसा कमाउँछ कहिले मान्छेले?
कमा के गर्छ र,
पैसा सकाउँछ। यहाँ मेरो पैसा सकाइसक्यो।
के भएर घुमेर आइहाल्छ नि
के गर्नु, घुम्न मन लाग्छ, घुम्यो हिँड्यो, त्यही त हो नि। यो चाहिँ ठिक हुन्छ है या, दामी हुन्छ कि
त बवाल हुन्छ नि हुन्छ क्या।
यस्तो रहेछ। यो चाहिँ ठिक हुन्छ है क्या। मान्छेलाई मलाई न्यु खोज्यो भने भ्याच एक सोडा हान्दै नि हुने रहेछ यो लाएर है।
न्यु त कसले खोज्ने तिमीलाई
यो चाहिँ ठिक होला है क्या हो मलाई यार। ग्लोभ्स
बदाम खाने।
नखाँदै चिसो लागिरहेको छ है त।
अनि कस्तो चार्जर कहाँबाट लिएर आएको तिमीले यार?
यो यहाँभित्र पावर ब्याङ्क छ क्या, अघि चार्ज गरेको थियो। अनि
जबर आइडिया लगाएको तिमीले यार, के साह्रो आइडिया लगायो यार।
के गर्नु र यो चाहिँ ठिक होला। कति पर्छ यो ग्लोभ्स? कति हो
700 रुपियाँ
यो? चिसो आउँछ हान्छ कि हान्दैन?
आउँदैन, हान्दैन
त्यो यो यहाँ यो यति यो लाउँदा नि हात चिसो भयो नि यो फिर्ता हुन्छ होइन त।
हुन्छ
यो कति त?
700 देऊ न,
500 रुपियाँ गर्नु नि यार, 500 गर्नु न,
50 पनि 50
ल 500 गर्नु ल। त्यो धेरै खुजुरा बनाउनु हुँदैन क्या, पैसा खुजुरा बनाए सकिन्छ क्या, त्यही भएर। ल चक्की क्वालिटीको यार ग्लोभ्स।
बम्पर रहेछ बम्पर।
कुन यो? यो नलाउने अहिले, म आउँछु अलि, अब 2-4 दिनपछि आउँछु होला म। कपडाहरू पनि लिन पर्ने थियो, अलिअलि पैसा चाहिँ छैन। ल दाइ म लाग्यो अहिले, मेरो काम भने यही ग्लोभ्स लिनु थियो, भयो। अब यहाँ गएर कपाल काटौँ होइन, एक कपाल पनि काट्नु पर्ने थियो, कपाल सपाल काटिदिउँ अनि चुलुलुलु लाएर घर चलिदिउँ। यहाँ माओवादी पनि एकै ठाउँमा, काङ्ग्रेस पनि एकै ठाउँमा, सब एकै ठाउँमा छ। के हाल भा? कपाल काट्नु पर्यो।
ल त्यही हो, कपाल सपाल काटियो यी यस्तो होइन, बच्चा जस्तो बनेर आइयो, झ्याम्ल्याङ्ग पार्नै मन लागेन क्या, अनि काट्दै अब घरतिर चल्दिन लाग्यो। अब बजारतिर बसेर काम छैन। 5:30, 5 बज्नु लाग्यो कि समथिङ 5 बज्नु लागिसक्यो होइन। यहाँ छ यी बाइक, यहाँ यस्तो भारी बोकेर चामल बोकेर त्यहाँ मेलमा कुट्न लागेको थियो, अनि त्यहाँ चामल बोकेर चट्ट अब घर लाग्यो। त्यही हो। अनि आज त्यहाँ माथि सरस्वतीको मूर्ति सुर्ती हेर्न गयो, रमाइलो भयो, माथि गयो, ग्लोभ्स सब्स किन्यो होइन। तर दामी रहेछ ल, यसलाई भेट्छ नि अब त अरे। ल त्यही हो साथीभाइहरू, भ्लग हेर्नु होला, माया देखाउनु होला होइन। त्यही हो, अब म चाहिँ घर चल्दिन लाग्यो। ल बाई बाई।